मेरो घरमा दोहोऱ्याएर भन्दैछु, साइकल छैन, मेरो असिस्टेन्टको कार कहाँबाट आयो? केपी ओलीले किनिदिएको हो, गोकर्ण विष्टले किनिदिएको हो, मेरो सचिव महेश दाहालले किनिदिएको हो, अनि मलाई सरुवा गरेको हो? त्यसको थाहा चाहियो मलाई। अब यी सबै कुराहरूको क्युमुलेटिभ असर चाहिँ मेरो सरुवा हो। अदालत होइन, म ज्यान छोड्न तयार छु, अदालत धेरै नजिकको कुरा हो। उसले गरेको भ्रष्टाचारका कारणले यो देशको दुर्दशा भएको हो र यसको सबैभन्दा धेरै जिम्मा निजामती कर्मचारीले लिनुपर्छ। मलाई केही सरकार सम्बद्ध सत्ता पक्ष भनिनेका साथीहरूले पनि भनेका थिए, उद्योगपतिहरू रिसाए, मेरो सरुवा उद्योगपतिले गर्ने हो। श्रम मन्त्री माननीय गोकर्ण विष्टजी भ्रष्टाचार विरोधी अभियन्ताहरू श्रम मन्त्रालयमा आँट्दैन भने उहाँबाट प्रेस विज्ञप्ति जारी गरोस्, म राजीनामै दिउँला नि। यो घुस खाएको छैन, भ्रष्टाचार गरेको छैन, जागिरमा भएर टेन्सन बाहेक केही छैन, मैले कमाएको छैन, मेरो घरमा साइकल छैन, मेरो असिस्टेन्टको कार कहाँबाट आयो गोकर्ण विष्टजी? 2 वर्ष नपुगिकन सरुवा गर भने कारण लेख्नुपर्छ। मेरो कि कारण लेखिनु पर्यो कि मैले कारण खोज्नु पर्यो? कारण खोज्दै मामिलामा म यस्तो हदसम्म जान्छु कि त्यो हदको कसैले कल्पना पनि गरेको छैन। 8 आनाको सिटामोल बनाएर क्वालिटीलेस हुनेलाई 6 वर्ष जेल हुन्छ। 1,63,39,639 रुपियाँमा बनेको घर चुयो भने के हुन्छ? म त 30,000 नेपाली पनि पाउँदिनँ अरे, यहाँ घुस खान्न, भ्रष्टाचार गर्दिनँ। यस्तो देशमा बस्दाखेरि पनि यस्तो टर्चर दिने हो भने सुखी नेपाली समृद्ध नेपाल कता हुने हो? धेरै किन बोल्न लाउनुहुन्छ? म कुनै कुनै माननीय ताननीय जोडिएका साथीहरूको जिल्लामा गाडीमाथि साइकल हालेर त्यसको जिल्लाको विकास गर्न सकिन्छ कि भन्दा 8मा पढ्ने साथीहरू अहिले के केमा छन्, अब धेरै किन बेइज्जत गर्न लाउनुहुन्छ? मैले लालबाबु पण्डितलाई अस्ति मन्त्री हुने बित्तिकै on the spot red hand घुस खायो भने स्वतः अवकाश हुने लेख्नु भनेर निर्वाचन आयोगको लेटर प्याडमा लेखेर पठाएको थिएँ। फेसबुकमा पनि छ त्यो। जसले अन the spot घुस खायो, अख्तियारबाट नोट प्रमाणित गरेर ल्यायो, उसलाई के अब गरुड पुराण सुनाउनलाई राख्ने हो? साथीहरू, 2 महिना 5 दिनमा 57,000को तेल खाएको छ यसले र बिल 80,000 तकको छ भन्ने आएको छ। 57,000 मसँग पेस भइसकेको छ। 2 महिना 5 दिनमा यो गाडी महानगरपालिका बाहिर जाँदैन भनेर सिडिओ कार्यालयमा लेखेर दिएको छ। अनि 57,000को तेल कसरी खायो यसले?